लायन्स क्लबहरूको सहयोगमा र पोखरा महानगरपालिकाको आयोजनामा सक्रियतामा यो पोखरा महानगरपालिका वडा नम्बर 9 महेन्द्रपुल स्थित यस ठाउँमा यो राष्ट्रिय झण्डा पार्कको शुभारम्भ भएको थियो र आज ठिक दुई वर्ष 3 वर्षपछि हामी यो सबै यहाँ रहेका झन्डाहरू यस झन्डा पार्कमा 193 देशका राष्ट्रिय झन्डाहरू रहेका छन् भने यसमा संयुक्त राष्ट्रसङ्घको एउटा झन्डा रहेको छ र लायन्स क्लबको पनि झन्डा रहेको छ र सबै झन्डा समेत गरेर 196वटा झन्डाहरू यहाँ रहेका छन्।
नमस्ते। आज हामी पोखराको अन्तर्राष्ट्रिय झण्डा पार्क क्षेत्रमा रहेको छौँ र आज यहाँ यो झण्डोत्तोलन हुँदैछ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूबाट।
यो अवसरमा हामीले सबै झन्डाहरू अहिले फेरेका छौँ र आज यो वैशाख 1 गते अत्यन्तै महत्त्वपूर्ण दिनमा हामी नेपालको राष्ट्रिय झन्डोत्तोलन गर्न गइरहेका छौँ र यो कार्यक्रममा पोखरा महानगरपालिकाका श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्यालज्यूको पनि यहाँ गरिमामय उपस्थिति रहेको छ। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्ष दिपेन्द्र मर्सानीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। यसै गरेर यो कार्यक्रममा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको यहाँ समूह उपस्थिति छ। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीज्यू, यसै गरी महासचिव शोभा गौतमज्यूको पनि यहाँ उपस्थित रहेको मैले देखेको छु। यसै गरी वातावरण संरक्षणको लागि महाअभियानका संयोजक समाजसेवी आदरणीय दाईको यो पावन अवसरमा यहाँ उपस्थित सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले हामीमा नयाँ जोस, जाँगर, उत्साह र एउटा सकारात्मक सोचको ऊर्जा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा पनि गरेको छु र विगतमा भएका सबै हाम्रा कामहरूलाई अझ हामीले थप परिष्कृत गरेर नयाँ वर्षमा नयाँ उत्साहका साथ अगाडि बढ्ने नयाँ वर्षले प्रेरणा दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
पोखरा महानगरपालिकाका प्रवक्ता मोतीराज तिमिल्सिना।
र अब हाम्रो बिचमा आइरहनु भएको छ पोखरा महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राममोहन आचार्यज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालज्यूको पनि यहाँ उपस्थिति भइसकेको छ। आज हामीले आजको यो महत्त्वपूर्ण दिनमा धेरै कार्यक्रमहरू भवनको पनि उद्घाटन हुने कार्यक्रम रहेको छ। त्यसकारणले सबै यो कार्यक्रममा सबैजनालाई सरिक भइदिएका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु र अबलाई भने म ढिलो नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला छुट्ने गरेर सटल बस, दुईवटा सटल बस विमानस्थलबाट आवाजात गर्ने यात्रुहरूको सुविधाको निमित्त पोखरा महानगरपालिकाले यो सञ्चालन गर्न गइरहेको छ।
धेरै धेरै शुभकामना छ। म देखाउँछु
यसको पनि आज यो महत्त्वपूर्ण दिन शुभारम्भ हुन गइरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु।
पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानी।
सरलाई। यसै गरी आजको यो झन्डोत्तोलन कार्यक्रमका सभा अध्यक्ष नगर प्रमुख आदरणीय धनराज आचार्यज्यू, यसै गरी प्रशासनिक अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू सम्पूर्णमा सर्वप्रथम त नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरू यहाँ उभिराख्दाखेरि विगत वर्षदेखि नै हामी निरन्तरतालाई यसलाई राम्रो बनाउनुपर्छ, पोखरालाई राम्रो गन्तव्यको रूपमा लैजानुपर्छ भने एउटा गन्तव्यको रूपमा यो झन्डा पार्क, अन्तर्राष्ट्रिय झन्डा पार्क हामी सुरुवात गरेको छौँ। प्रत्येक वर्ष हामी चाहिँ नयाँ वर्षमा पनि हामी झन्डा फेर्ने कार्यक्रम गरिरहेका छौँ भने अब यो वर्ष हाम्रो 83को वर्षमा प्रत्येक अब हामीले गरेका प्रत्येक 5 वर्षीय कार्यक्रमको हामी अब आजको दिनदेखि हामीले काम गरेका कुराहरूको आजदेखि लिपिबद्ध रूपमा हामी उद्घाटन गर्दैछौँ। यो पहिलोचोटि हामी झन्डा पार्क यहाँबाट झन्डा तोरण गर्दै 5 वर्ष गरेका आज विकास निर्माण कामहरू सुरुवात गर्ने कुरा आज उद्घोषणा गर्दै अब हामीले के के गरेछौँ भन्ने पोखरावासीहरूलाई, नगरवासीलाई दिने सन्देश आज यहीँबाट सुरुवात गर्दै यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूलाई मनैदेखि हार्दिक स्वागत गर्दै 9 वर्षको सम्पूर्ण व्यक्तिहरूमा सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई। हामीले कार्यक्रममा धेरै धेरै लामो बनाउन गइरहेका छैनौँ, छोटो रूपमै कार्यक्रम सम्पन्न गर्ने जमर्को गरेका छौँ। तसर्थ धेरै शुभकामना मन्तव्यहरूलाई हाम्रो तर्फबाट वातावरण संरक्षण महाअभियानका संयोजक आदरणीय रामबहादुर पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
नागरिक समाज पोखराका अगुवा रामबहादुर पौडेल।
धेरै धेरै धन्यवाद छ
यता आउनु तपाईँ, यता आउनु।
पोखरा महानगरका प्रवक्ता एवं 25 नम्बर वडा अध्यक्ष मोतीलाल बराल तिमिल्सिनाज्यूलाई। आदरणीय मेयर साहब, उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा नागरिक समाज कास्की एवं वातावरण संरक्षण महाअभियान तथा पोखरामा रहेका सम्पूर्ण सङ्घ संस्था।
हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। यो नयाँ वर्ष सँगसँगै आगमनसँगै अब हाम्रो देशभक्ति अभियान पनि अझ अगाडि चलोस् र हाम्रो शान्ति, समृद्धि र विकासका लागि हामी सबैको सकारात्मक सोच रहोस् र हाम्रा हरेक पाइलाहरू देश हितका लागि, राष्ट्रिय हितका लागि, नागरिकको हितका लागि हाम्रा शब्दहरू समर्पित हुन्, हाम्रा सोचहरू समर्पित हुन् भन्ने म सबैमा शुभकामना दिन चाहन्छु। र हामी एउटा सुन्दर पोखरा महानगरपालिकाको एउटा बासिन्दा हुनुको नाताले पनि हाम्रो पोखरामा अब चौतर्फी विकास हुन सकुन्, नागरिकहरू खुसी हुन सकुन्, यसैमा हामी सबैको ध्यान जाओस् र एउटाले अर्कालाई सम्मान गर्न सकौँ, सह अस्तित्व स्वीकार गर्न सकौँ र नकारात्मक होइन सकारात्मक सोचले नै हामीले परिवर्तन सम्भव छ, शान्ति सम्भव छ भन्ने कुरा म यहाँ सबैसँग विनम्रतापूर्वक अनुरोध गर्दै फेरि पनि सबैलाई, हामी सबैलाई सबैप्रति माया, सद्भाव र अभिनन्दन गर्न सकौँ र सकारात्मक सोचबाटै हामी अगाडि बढ्न सकौँ भन्दै यो नयाँ वर्ष 2083 हामी सबैको लागि एउटा राम्रो होस् र विश्वभर नै शान्ति छाउन सकोस्। विश्वभर भएका के अरे जुन युद्ध द्वन्द्वहरू छन् त्यो द्वन्द्वहरू के अरे कम हुँदै जाउन्, नियन्त्रित हुँदै जाउन् र शान्ति स्थापना होस् भन्दै हामी सबै यो बुद्ध जन्मस्थल नेपालको तर्फबाट हामी यही सन्देश दिन चाहन्छौँ र यो हाम्रो यही नै कामना छ। धन्यवाद छ यो अवसरको लागि। नमस्कार।
नेपालको राष्ट्रिय झन्डा हामीले देख्दा यसलाई अनुभव महसुस गर्दा पनि हाम्रो शरीरमा एउटा तरङ्ग पैदा हुन्छ, हाम्रो छाती गर्वले फुल्छ। यस्तो एउटा राष्ट्रिय झन्डामा झन्डा उत्तोलन कार्यक्रममा हामी सरिक भइरहेको हुँदा यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित राष्ट्रिय झन्डाको झन्डा उत्तोलन समेत गरिदिनका निमित्त श्रद्धेय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको साथसाथै कार्यक्रमको समापन समेत गरिदिनका लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय होस्।
महानगरका प्रवक्ता तथा वडा नम्बर 25 का अध्यक्ष मोती तिमिल्सिनाजी, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण अध्यक्षज्यूहरू, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, महासचिवज्यू, यहाँ उपस्थित हुनुभएका समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नागरिक समाजको तर्फबाट उपस्थित हुनुभएका रामबहादुर पौडेल सर सहित सम्पूर्ण श्रद्धेय अभिभावकहरू, विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, पोखरा महानगरपालिकाको स्वास्थ्य महिला स्वयंसेविका सञ्जालका अध्यक्ष तथा अरू साथीहरू, जनप्रतिनिधि मित्रहरू, र आज नयाँ वर्षको सन्दर्भमा बिहानै हामीले पोखराको अन्तर्राष्ट्रिय झण्डा पार्कमा संयुक्त राष्ट्रसङ्घको सदस्य भएका 195वटा देशहरू, ती 195 देशका झन्डाहरू, संयुक्त राष्ट्रसङ्घको झन्डा, पोखरा महानगरपालिकाको झन्डा र यो पार्क बनाएर हामीलाई हस्तान्तरण गर्ने लायन्स क्लब अन्तर्राष्ट्रियको झन्डा गरिकन 197वटा झन्डा यो अन्तर्राष्ट्रिय झन्डा पार्कमा छन्।
अलिक पछि बसेर गर्नु न। कहाँ गएको अगाडि यार? हजुर यता आउनु त।
हामीले यी सबै झन्डाहरू वर्षको दुई पटक फेर्ने गरेका छौँ। संविधान दिवसको दिनमा हामीले एकपटक झन्डा फेर्छौँ भने एउटा 5 महिनाको अन्तरालमा, एउटा 6 महिना सकिए पछाडि अथवा 7 महिना लाग्दाखेरि हामीले फेर्ने गरेका छौँ। किन भन्दा हिउँदको बेलामा भन्दा बर्खाको बेलामा घाम पानी बढी हुने भएको हुनाले वैशाखदेखि असोजसम्म एउटा, असोजदेखि वैशाखसम्म एउटा हुने गरिकन यो झन्डा फेर्ने हामीले गरेका छौँ। झन्डा खुइलिनु हुँदैन। हामीले अन्यत्र पनि विभिन्न ठाउँमा मान्छेहरूले झन्डा राखिदिने तर त्यसलाई नफेर्ने गरेको पनि हामीले देखेका छौँ। कतिपय हाम्रा कार्यालयहरूमा पनि ध्यान नपुगेको हुनसक्छ। हामीले झन्डाको महत्त्व बुझ्नुपर्छ र यो एउटा हामीले सुरुमै पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, जति बेला हामीले पारिपट्टिको यो एनआरएनएको सहयोगमा एउटा स्मार्ट टोयलेट हामीले बनाएका छौँ। सँगसँगै यो जहाँ फल्चा छ त्यो ठाउँमा एउटा सानो स्पेस मात्रै बाँकी थियो, त्यहाँ पुरानो एउटा बरको रुख थियो। यो त पब्लिक ठाउँ हुनुपर्छ भन्ने कुराहरू चलिसकेपछि त्यहाँ केही संरचना थियो विगत 30-40 वर्षदेखिबाट, त्यसलाई पनि हामीले अनुरोध गऱ्यौँ यो यहाँबाट हटाउनुपर्छ भन्यौँ र एनआरएनएको सहयोगमा हामीले पारिपट्टि सानो पार्क बनाएका छौँ। हनुमान मन्दिर र अरू सबै संरचनाहरू पारिपट्टि बनेका छन् भने यतातिर यो इन्टरनेसनल फ्ल्याग पार्क छ। यो सानो ठाउँमा मापदण्डको कारणले पनि अरू संरचनाहरू बन्न सक्दैन। अनि हामी भोलि यो पुल एक्सटेन्ड गर्न पर्यो भने पनि यहाँ ठुलो संरचना बनाउन सक्दैनौँ। ती हिसाबले यस्तै प्रकारको कुराहरू जो हामी धेरै मान्छेहरू पर्यटकहरू आउन सक्छन् त्यसका लागि भनेर धेरै राय सल्लाह सुझाव पछाडि हामीले यो इन्टरनेसनल फ्ल्याग पार्क बनाएका हौँ। आज देशमा हजारौँ व्यक्तिहरू चाहिँ जो विदेशीहरू यहाँ हुनुहुन्छ, पोखरा आउनुहुन्छ, आफ्नो देशको झन्डा समातेर फोटो खिचेको, कतिपय झन्डा समातेर रोइरहेको हामीले यहाँ हाम्रो यहाँ ड्युटीमा भएको साथीहरूले हामीलाई रिपोर्ट गर्नुभएको छ, फोटो दिनुभएको छ, भिडियो देखाउनु भएको छ। त्यसबाट हामी आफ्नो देशप्रतिको त्यो अगाध माया कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामी कल्पना गरौँ। तपाईँ विदेशको कुनै सहरमा जानुभएको छ र त्यहाँ तपाईँको देशको झन्डा त्यहाँ टाँसिरहेको देख्नुभयो भने तपाईँ अरू सबै काम छोडेर त्यो झन्डाको मुनि गएर फोटो खिच्ने, त्यसलाई छुने र त्यो आत्मसात गर्ने पक्कै पनि गर्नुहुन्छ। झन्डा भनेको देशको त्यस्तो विषय हो। भर्खरै अहिले ठुलो लडाइँ पनि चलिरहेछ, द्वन्द्व छ मध्यपूर्वी क्षेत्रमा। अस्ति राति करोडौँ मान्छेहरू झन्डा लिएर सडकमा निस्किएको पनि हामीले देख्यौँ, होइन? त्यस कारणले गर्दा झन्डा भनेको देश हो, प्राण हो। व्यक्ति मर्न तयार हुन्छ तर देशको झन्डालाई झुक्न दिँदैन। त्यो खालको एउटा बिम्बका हिसाबले यो इन्टरनेसनल फ्ल्याग पार्क हामीले बनाएका हौँ। यहाँ हाम्रो देशको झन्डा आफ्नै पालोमा छ भनेको संयुक्त राष्ट्र सङ्घमा जुन जुन मितिमा सदस्य भए त्यही त्यही मितिका हिसाबले यहाँ झन्डाहरू क्रमशः सातै महादेशको आफ्नो आफ्नो सेक्टरमा झन्डा राखिएको छ। सोसल स्टडीका विद्यार्थीहरूका लागि यहाँ पढ्ने बुझ्ने विषयमा पनि यहाँनिर विद्यालयका विद्यार्थीहरू पनि आउनुहुन्छ। त्यस हिसाबले हामी 1945मा हामी सदस्य भएका रहेछौँ। त्यही हिसाबले हाम्रो झन्डा, देशको झन्डा चाहिँ आफ्नै नम्बरमा परतिर छ भने यहाँ ठुलो झन्डा चाहिँ हामीले हरेक संविधान सभाको दिनमा, संविधान दिवसको दिनमा र नयाँ वर्षमा यो झन्डोत्तोलन गर्ने गरेका छौँ। त्यही अनुसार आज हामीले नयाँ वर्ष 2082 थुप्रै उथलपुथलको बिचबाट अगाडि बढ्यो। हाम्रो कार्यालय, महानगरपालिकाको आफ्नै कार्यालय पनि पूर्ण रूपमा ध्वस्त भएको वर्षका रूपमा पनि रह्यो। व्यक्तिगत सावधानीका कारणले गर्दा ठुलो बलुन विस्फोट भएर झन्डै यहाँहरूको बिचमा आज यहाँ उभिएर बोल्ने अवस्था पनि सायद नआउन पनि सक्थ्यो, होइन? जे होस् त्यो दुर्घटना पनि रह्यो। यस्ता धेरै कुराले गर्दाखेरि गएको वर्ष उतार चढावको बिचमा रह्यो। पर्यटकहरूको बसाइ लम्ब्याउनेदेखि लिएर एउटा लिभेबल सिटी बनाउने काममा चाहिँ हामी लागिरहेका छौँ। ठुला परियोजनाहरू अगाडि बढिरहेका छन्। यही सन्दर्भमा 2083 साल अब सफलताको वर्ष बनोस्। देशले स्थायी सरकार पाएको छ। राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि भएन भन्ने खालको एउटा विषय थियो, त्यसलाई पनि अहिले नागरिकहरूले, जनताहरूले त्यसको जवाफ पनि दिनुभएको छ, जसको कारणले अब त्यो भन्ने पनि हामीलाई छुट छैन।
अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु।
झन्डा तोलन हुँदैछ है। ल।
धेरै धेरै धन्यवाद श्रद्धेय नगर प्रमुख। तालीले सम्मान गरौँ। धन्यवाद।